देख्न सक्नुहुन्छ पछाडि हेर्नु त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा, 9वटाले पुरा ढोरपाटनको बुकी नै हल्लाइरहेको छ है कसम से। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, लगभग 5000वटा भेडा छ। Oh my God! भगवान्ले। कति वर्षदेखि भयो नि यो? कति मतलब यो भेडाहरू चाहिँ कति सुरुमा चाहिँ कतिवटा थियो होला हजुरहरूलाई त थाहा छैन होला यहाँ सुरुमा सुरु गर्दाखेरि चाहिँ?
कहिले अब सुरुदेखि त्यही हो 150देखि सुरु
भएर अहिले चाहिँ कति छ?
अहिले चाहिँ अब 4000 बगल छ।
4000?
3-4 हजार।
अनि यो चाहिँ के हो नि यो उयो त्यो भेडालाई समात्ने अनि समातेर
हजुर, सेप हो। हजुर
दाजु यहाँ राख्नु यसो
ए पासो अनि त्यसपछि दुने।
हजुर।
वाह, खै एकचोटि हो त हेर्नु गाइस, यो तपाईँहरूले लेक साइडमा खानुहुन्छ नि बबल टी।
खिच्छ कि सबै वरिपरि खिच्छ। उसलाई आज भेडाको दुध खुवाउनुपर्छ है।
अँ यो बबल टी नाइमा त नखाने भयो। ल तपाईँ चाहिँ कति वर्ष भयो नि यो यसरी हिँडेको चाहिँ?
म अहिले भयो लगभग 15-16 वर्ष भयो।
अनि तपाईँले मतलब तपाईँ यो कोर्समा हुँदाखेरि चाहिँ कतिवटा थियो
म
यो भेडाहरू चाहिँ?
भेडा
अँ तपाईँ मतलब सुरुमा यहाँ गोठमा आउनुभयो नि होइन, त्यो बेलामा चाहिँ कतिवटा थियो भेडा चाहिँ?
थियो त्यति लगभग त्यस्तै 20-22 थियो।
22वटा कि हजार? ए 100,
20-22।
20-22वटाबाट अहिले कतिवटा छ अरे?
अहिले धेरै छैन, त्यस्तै 200-300।
उहाँको मात्रै।
हजुर,
ए उहाँको मात्रै। अनि यहाँ टोटल चाहिँ कतिवटा छ?
टोटल त्यस्तै लगभग 5-6 हजार जति छ।
अनि यहाँ हजुरहरू कतिजनाको छ सँगै राख्ने चाहिँ?
हामीहरू चाहिँ लगभग 20-25 घरको छ यहाँ।
ए 20-25 घरको चाहिँ 4000 भेडा छ लगभग।
हजुर,
ए है, अब चाहिँ गोठ कता सर्ने अब चाहिँ?
अब यही हो, यहीँदेखि अब भदौ 20, अब भदौको 20-22 तिर त अब
सर्पधन भन्नेको यही टिकाधारामा पितापित पनि भएको थियो पहिला, अनि मुद्दा मामिलाहरू पनि भएका थिए। यिनी अहिले चाहिँ यही एक बित्ता मात्रै घाँस भएको हुने भयो, त्योभन्दा पनि छोटो हुने भयो।
कहाँ चेन्ज गर्ने? दुध पकाएको छैन, दुध पकाएको छैन।
पहिला चाहिँ हामीले यहीमै हँसियाले मुरिन्थ्यो घाँस।
हजुर।
जुन हिजो हाम्रो साथीले लगेर गएको छ, हाम्रो साथीले मुरिया छ, हाम्रो होटल बेलुसी होटलमा काम गर्ने अथवा सारा दिनेले मुरेका छन्। त्यस्तै अप्ठ्यारो अनकन्ठा ठाउँमा मात्र त्यो घाँस अहिले छ। नभए यहाँ त उही 4-5 औँलाको घाँस, एक बित्ताको घाँस
फोनमा छोड्यो
त्यस्तो छ। त्यो बेला चाहिँ त्यस्तो थियो, अहिले यस्तो भयो। तर जताकतै जुनसुकै ठाउँमा पनि हरियालीले मात्रै भरिएको छ।
अँ
पहिलाका थरीहरू पहिला पहिला बस्ने विभिन्न किसिमका वनको यहाँ पचासौँ वनको नामहरू छन्, तिनी पचासौँवटा खर्क थरीहरू छन्। तिनी अहिले चाहिँ लोप हुँदै गइराखेका छन्, लोप भएर गइसक्यो गएको छ। बुढा पुरानाहरू घरमा बस्ने अथवा मृत्यु भएर गयो, तिनका छोरा नातिहरूले अरू व्यवसाय गाई पाल्ने, भैँसी पाल्ने, भेडा पाल्नेतिर अलि कम भएको छ।
यत्रो 4000 भेडाको गोठ चाहिँ यही हो। उहाँहरू चाहिँ कतिजना हुनुहुन्छ चाहिँ हेरौँ कस्तो छ भित्र चाहिँ। ए कति सानो त नि। यहाँ चाहिँ सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ। के बनाउनु भएको नि यो चाहिँ?
हजुर,
के बनाउनु भएको यो चाहिँ? त्यो अघि बोकेको जस्तो झोला हो?
यो हजुर
ए तपाईँहरू चाहिँ मतलब सबैजना चाहिँ फरक फरक ठाउँबाट हुनुहुन्छ है?
हजुर,
हजुर चाहिँ कुन ठाउँबाट नि?
म भलकोट।
यताबाट सुरु गर्ने नि कस्तो? मेरो घर चाहिँ बागलुङ है, ढोरपाटन छ।
ए ल हजुर हजुर ल हजुरको कहाँ भन्नु अरे?
मेरो
निसी खर्क।
निसी
निसी खर्क? ए निसी के अरे?
निसी बलकोट।
अँ निसी। अनि मतलब तपाईँ चाहिँ यहाँ गोठमा हिँडेको चाहिँ कति वर्ष भयो?
सानैदेखि अब नातिनी छ।
अनि अहिले चाहिँ तपाईँ मतलब तपाईँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ कतिवटा थियो अरे भेडाहरू चाहिँ कतिवटा थियो?
हजुर, भेडाहरू चाहिँ यहाँ भन्नै नसक्ने गर्नै नसक्ने।
होइन सुरुमा आउँदाखेरि चाहिँ लगभग यति भनेर भनौँ न। अनि अहिले त 4000 5000 पुग्न लाग्यो रहेछ नि त। त्यो बेलामा चाहिँ मतलब
त्यो बेलामा लगभग 1000-1200।
1000-1200। ए अहिले चाहिँ यो।
झोला, यहाँको झोला सामान बोक्न बुन्दै हुनुहुन्छ।
जाबो भन्छ।
आँखा लाग्ला।
अहिले फेरि म आँखा छोप्दै जानु पर्ला फेरि। अनि हजुर चाहिँ रोल्पाबाट।
बोकेर पनि लानु पर्ला।
हजुरको चाहिँ कतिवटा छ
500 जति छन्।
हजुरको? ए अनि हजुरको?
मेरो रोल्पा थपाङ गाउँपालिका।
ए रोल्पाबाट धेरैजना हुनुहुँदो रहेछ त। अनि अहिले हजुरको चाहिँ कतिवटा छ भेडा चाहिँ? रमाइलो छ है यहाँ पनि, सबैजना सँगै बस्यो है, दुःख सुखको कुराहरू गर्यो।
रमाइलो छ। रोल्पा, बागलुङ, प्युठान, मिसेर।
त्यो त सबै ठाउँको सबैजना सँगै बसेर। सो यो दुइटाले चाहिँ अब आमाका दुध खुवाउन लानुपर्छ। यिनीहरू कराएको कराइ गरिरहेको छ, यिनीहरूले चाहिँ आमाकोमा लानुपर्छ। छोडिदियो यतै। ए यसलाई लाने हो, ल जान्छ यो चाहिँ अब आमाका दुध खानु जान्छ। यिनीहरूलाई चाहिँ थुनिराख्ने हो।
लाने हो, लाने हो, लाने हो बहिनी, लाने हो, लाने हो।
यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ के ठाउँ भन्छ अरे? टिकाधारा। टिकाधारामा चाहिँ यहाँ भेडीगोठमा चाहिँ सुरुमा अब कोही 4-5वटा भेडा हुने बेलामा कोही 12वटा या चाहिँ 25 घर दौरीले चाहिँ अहिले चाहिँ 4000 भेडाहरू पालिराख्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यत्रो धेरै छ के। अनि अहिले चाहिँ जम्मा त्यो एक दुईवटाबाट सुरु गरेको अहिले चाहिँ यत्रो 4000 बढी छ। यिनीहरूलाई 4000वटा भेडालाई हेर्ने चाहिँ त्यहाँ के अरे 9वटा भोटे कुकुर छ। भनिदिनु भयो, खाए जस्तै भयो, खाना खाए जस्तै भयो,
उसलाई दुध पाक्यो भने दुध खानु।
खाना खाएर जानु भन्दै हुनुहुन्छ उहाँले चाहिँ। हामी चाहिँ आज के अरे देउरालीबाट हिँडेर यहाँ बुकीको के अरे टिकाधारा। अहिले चाहिँ यहाँको हाइट भनेको चाहिँ 4230। अनि हामी चाहिँ यहाँ दुध पकाउँदैछौँ। यी हजुरहरू पनि आउन सक्नुहुन्छ। यताको अति नै बवाल भ्यू छ। अनि यहाँ चाहिँ दुध चाहिँ हेर्नुहोस् यति धेरै छ। हामी चाहिँ अब खिर बनाएर खाएर जान्छौँ।
बागलुङ जिल्ला टिकाधारामा विगत
माथिसम्म कुरा गराउनु डाँडासम्म न वहीँसम्म बोलाउनु होइन।
10 वर्षदेखि चढ्दै आएको हो। यहाँ अब विभिन्न जिल्लाका साथीहरूसँग छौँ। विभिन्न जिल्लाभन्दा 5 जिल्लाका साथीहरू छौँ। रोल्पा, रुकुम, प्युठान, सल्यान, अरे सल्यान नै
बिर्सिनु भयो उहाँले नै। म नि यस्तै हुन्छु क्या बोल्दाखेरि
बागलुङ। त्यस्तै गरी सबैजना जमघट भएर मिलिजुली बर्खाको समयमा 3 महिनालाई आरामदायक बिताउने गर्दछौँ।
होइन। म चाहिँ गएर मतलब मजाले यहाँको बारेमा भोइस ओभर गरेर हाल्छु। अनि त्यस्तो भयो भने चाहिँ अहिले बोल्यो अनि उहाँ गएर चाहिँ मजाले चाहिँ राम्रो बनाएर गर्नु।
भदौको अन्तिमतिर फेरि यहाँबाट फर्किने क्रम हुन्छ। त्यसै गरी यो वन साह्रै हरियाली रमाइलो ठाउँ छ।
अब चाहिँ उहाँहरू चाहिँ भेडा लिएर चराउनलाई जाँदै हुनुहुन्छ। सबैजना रेडी हुँदै हुनुहुन्छ। अनि त्यसलाई चाहिँ खोल्ने होइन, यिनीहरूलाई चाहिँ खोल्ने होइन।
नखोल्ने।
ए यो लाने होइन आज?
लाने होइन, बेलुका खोल्ने।
ए ए बेलुका चाहिँ त्यो मतलब त्यसलाई चाहिँ भेडाहरू चाहिँ नखाओस् भनेर चाहिँ छोडिदिने हो।
बेलुका भेडा पछि खोल्ने हो।
ए ए ल बाई बाई, ल राम्रोसँग जानु।
ल दाजु बाई बाई है, राम्रोसँग जानु होला। ल नमरी बाँची फेरि भेटौँला नि।
उहाँहरूसँग फोटो खिच्दैछौँ, हेर्नुहोस्।
टिकाधारामा।
पनि अति रमाइलो हुनुहुँदो रहेछ, कसम से यहाँबाट छोडेर जान मनै लागिरहेको छैन। सो उहाँहरू चाहिँ अब यत्रो भेडा लिएर जाँदै हुनुहुन्छ। उनीहरूको त यो फ्यामिली भने नि परिवार भने सबै कुरा यिनीहरू नै होला है। अन्त नि ए हामी पनि चराउन जानुपर्छ क्या आज, मलाई त छोड्न मनै लागेन।
My God, oh my God, म पनि जाने भयो आज चराउनलाई चाहिँ। ल म पनि जान्छु आज चाहिँ चराउन साँच्ची नै। Oh my God. So हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यति धेरै भेडाहरू गइरहेछ। यो चौरभरि नै भेडै भेडा भइरहेछ। यहाँ तल नै यस्तो छ। हेर्नुहोस् गाइजहरू, आज म चाहिँ जान्न, आज म यो भेडा चराउन जान्छु। भिड भिडमा हिँड्ने लुङ्गीले यहाँ गाह्रो बनाइरह। अति नै दामी। हेर्नु त। Oh my God. भोटे छ यिनीहरूले चाहिँ बेलुका अब भेडाहरूलाई चराएर ल्याइसकेपछि उहाँहरू सुत्ने बेलामा चाहिँ यो 9वटालाई खोलेर अनि भेडाहरूको रक्षा गर्ने चाहिँ यिनीहरू हो। हेर्न सक्नु मस्त सुतिरह यिनीहरू अहिले। हामीलाई चाहिँ अब जानु मन त थियो, हामीलाई चाहिँ मतलब चराउन जानु मनै थियो, तर टाइम पनि मिलेन होइन। अब उहाँ पुगिरहेछ, अब कता कता लानुहुन्छ कि उहाँहरूले त उता देख्नुभयो नि त्यो डाँडातिर लानुहुन्छ। अनि हामीलाई चाहिँ अब भैँसीगोठतिर जानु छ। हामीलाई उतातिर चाहिँ भोलिको के भन्छ साउन सङ्क्रान्ति मनाउनु पर्छ, त्यही भएको भएर चाहिँ हामी उता जान पाएनौँ। अति नै बवाल के। तर मलाई यहाँ चाहिँ यो आज मलाई चराउन जानु मन थियो कि साँच्ची नै आज यो भेडासँग चराएर माथि माथि लेकतिर पुग्नु मन थियो, तर टाइम पनि मिलेन। नेक्स्ट टाइम चाहिँ स्योर आउँछु कि म, एक दिन चाहिँ जान्छु कि यो भेडा चराउनु चाहिँ जान्छु एक दिन चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ अघि यहीँ गोठमा भएको लगभग 4000वटा भेडा चर्नलाई जाँदैछ। आम्मा। घुमन्तीको पालो चाहिँ यस्तै हो होइन। कपडा अब इग्नोर हान्नु होला, यो कपडाहरू चाहिँ लास्टै फोहोर भइरहेछ। त्यो कपडालाई चाहिँ इग्नोर हान्नुपर्छ, यहाँ अति नै फोहोर भयो। हजुरहरूले देख्न सक्नुहुन्छ म जाने चाहिँ त्यहाँबाट यसरी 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 गएर ऊ त्यो पारी त्यो पहिरोहरू खसेको जस्तो छ नि, वहाँ हो पुग्ने। म चाहिँ अब यहाँबाट गएर उता ओह्रालो झरेर जानुपर्ने हुन्छ म चाहिँ। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? कताबाट आउनुभयो हजुर चाहिँ अहिले? कता, यता यता तल? ए हामी पनि जानु लागेको तल। म दिदी भएछु है। ल।
यो हो कि रमाइलो भने।
दिदी अनि त
उहाँ चाहिँ उहाँको बुढीलाई लिनु जानु लाग्नु भयो अरे बाटा, त्यो बाटोसम्म खर्च घरबाट आउने।
घरबाट आन्छन्। त्यहाँबाट अलि भारी छ कि भनेर लिन जाने हो।
भोलि ए भोलि साउन सङ्क्रान्तिको लागि सामान लिएर आउँदै हुनुहुन्छ हजुर चाहिँ बुढीलाई लिन। है कडा।
फेरि
कति खुसी हुनुभएको नि त आज। कति पछि भेट्दै हुनुहुन्छ?
के गर्ने, जेठदेखिको।
ए जेठ ल।
बुढाहरू हो नि, अघि पछि आफ्नो बुढीलाई ए यताबाट हेर भनेर गाली गर्ने, भोलि साउन सङ्क्रान्तिमा त अब बजेहरूले रक्सी बोकेर आउनुहुन्छ, त्यसपछि खुसी साथ लिन
अनि त्यही भएर नि त कति खुसी हुनुभयो।
अब लिन्छन् कि लिँदैन, खुसी त हुन पर्यो नि।
अनि त बुढीको मुख हेर्न पाउनु नै ठुलो कुरा नि होइन? त्यही त।
रक्सी किन नसकिने हो।
अनि आँखा नै पाटिसक्यो, बुढीहरू आइपुग्दैन भन्नु न।
उता कहाँसम्म जाने हो?
ढुक माथि।
ढुक माथि, माथि खगरमा।
उसलाई शिलाजीत टिपेर पठाउनु पर्छ।
कसलाई?
उसलाई पोखरा लाने शिलाजीत टिप्ने माथि गएर।
के पाउँछ र?
पाउँछ सेतो शिलाजीत।
उसले उहाँ मलाई यता त पुरै डाँडो डाँडो लान्छु भने सक्नु परेन हिँड्न है, कहाँ सक्छ?
ओ त्यो भिरमा छ नि शिलाजीत खन्ने नि पाउँछ।
त्यो भिरमा?
यहाँ त थापिएपछि त्यहाँमा छ शिलाजीत।
तपाईँहरूले पनि टिप्नु भयो शिलाजीत?
म बुढो मान्छे त्यो भिरमा जान सक्दिनँ, यहाँबाट हेर्दा त्यतै छ, म त त्यहाँ जान 2 दिन लाग्छ।
ए
देख्दा त्यति छ, हिँड्दा धेरै लाग्छ।
धेरै टाढो छ है, हेर्दा मात्रै नजिक।
सेतो परामा हो।
तपाईँहरूको चाहिँ दुईजनाको सँगै हो गोठ चाहिँ?
सँगसँगै छ, पर पर छ।
छिमेकी। भैँसीको कतिवटा छन् भैँसी? छुर्पी दिनु ल
बुढाले बनाएको छन् चेर्बे।
तपाईँले बनाउनु भएन, तपाईँ त कस्तो डराउनु भयो कि डराउनु भयो। म उठेर जानु पर्यो।
बजे।
म आउन साथ म यता भाग्छु।
बजे कडा हुनुहुन्छ नि त्यही भएर।
कहाँको तरुनी जम्मा पाएर चेर्बे लगी भन्छन्, थिच्छन् मेरो बुढीले।
छोरी हो भन्नु न, छोरी हो, नातिनी हो भन्नु न, त्यस्तो भन्नु नि कराउनुहुन्छ न।
बाजे कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो? 71 भनेपछि त्यसो भए त उसलाई त बहिनीभन्दा 71, तपाईँ 71, उहाँ चाहिँ 70 वर्ष हुनुभयो भनेपछि बहिनी भन्नुहोस्, त्यो छोरी बहिनी एउटै हो।
ल, बहिनी भयो, बहिनी आजबाट।
होइन, छोरी हो क्या।
छोरी।
कराउनुहुन्छ, बहिनी भन्ने नभन्ने,
छोरी, छोरी भने जम्मा 22 वर्ष त पुग्नुभयो उहाँ।
भनेको एकदम राम्रो हो। छोरी भनेको मतलब आमाले नि भनेको कराउनु हुँदैन क्या फेरि।
ल, बुद्धि हो।
तपाईँहरूको साथी? लामखुट्टे भनेर बोलाउनुहुन्छ? लामखुट्टे भनेर बोलाउनुहुन्छ कहिले काहीँ?
बोलाउन मैले ज्वाइँ भन्ने हो।
ए, नत्र भने त, नत्र भने ओइ, लामखुट्टे आइयो भन्नु नि।
यो बुढाहरू के भएछ भन्ने नि।
बहिनी ज्वाइँ, बहिनी ज्वाइँ भन्ने हो। लामो लामो खुट्टा फाल्यो, त्यो बेने हो कि निकाल्यो उनी निकाल, यिनी तिमीले भेट्न पर्ने हो, कहाँ भेट्यौ?
उसलाई
हामी भर्खरै त्यहाँबाट आएको।
हामी त यो
देउरालीबाट।
यिनीहरू भेटाएको त काफी। यिनीहरू धेरै
त्यो माथि गइथ्यो, भेटाएको गइनु यो भरे भएर।
यहाँ बस्यो नि धेरै।
हो, ती बेलामा काटी यिनी।
आइसक्नु भएको छ उहाँको ज्वाइँ।
बहिनी चाहिँ पुल्ली छन् कि यहाँ चरा पुलिन्छन्।
बहिनी चाहिँ कता?
मामा, के बोक्नुभयो? के बोक्नुभयो? ए, कहाँ पुग्नुभयो त? ए, कहाँ छ तपाईँको गोठ?
यहीँ फुर्से, यहीँ फुर्से देउरालीमा।
रक्सी बोकेर आउनु भएको छ।
जाउँ, हामी त लिन जाने।
हामी त लिन जाने, टोरकुरी लिएर
तिम्रो पो लिएर आयो, हाम्रो जानु परेन भन्नु न। त्यही त।
बोकाले आएको सेदिङ जाने उनीहरू। केरेको नआए।
हेर, बाजेहरूले बोलाएर नबोली जाने।
मम्मी खै तेरो, ओइ? मम्मी खै?
को लागि चाहिँ सबै फ्यामिलीहरू आउनुभएको छ, छोरा छोरी नातिनी होला सबैजना।
पछि पछि त्यो रक्सी भर खोल खोजी खाइन्न के गरी अहिले बेलुका त खाने हो यो।
ल।
हुन्छ बाजेहरू, बाई बाई ल। Bye bye.
छोडेर जान्छु म जाँदाखेरि ल हजुरलाई है। ल, मलाई चाहिँ त्यो दिनु, यो राख्नु हजुर। हुन्छ हुन्छ, यो हजुरलाई मेरो गिफ्ट भयो ल। माथि भोलि आउँछौँ हामी।
पाल्खाको सिरानको गोठ हो, हामी जम्मा हुन्छ भोलि त रमाइलो हुन्छ।
ल हुन्छ, बाजेलाई चाहिँ भोलि मेरो यो गिफ्ट हो।
भोलि भेडा पनि काट्ने।
हुन्छ बाजे।
मासु खान आउँछु ल। ल छिटो जानु, बजारहरू आत्तिनु भयो, बजारलाई लिन जान लाग्नु भएको ल।
बाजेहरू त के आँटिनु भयो र, बाजेहरू आँटिनु भएको छ, बुढीलाई भेटौँ भनेर।
नसकिन्न कतिखेर रक्सी खाऊँ भन्ने भएको छ अरू।
ए
ल हिँडौँ अब हामी।
बाजेहरू चाहिँ बजारलाई भोलिको लागि चाहिँ सामान लिएर आउँदै हुनुहुन्छ अरे बजारले चाहिँ। उहाँहरू चाहिँ तलसम्म बजारलाई लिन जाँदै हुनुहुन्छ।
आफ्नो आफ्नो बुढीहरू।
आफ्नो आफ्नो बुढी लिन जाँदै हुनुहुन्छ। खायो, तपाईँ पनि खाएर राम्रोसँग फर्किनु। थाक्नु भयो? ल ल, हामी उताबाट आएर भेट्छौँ। ल ल, राम्रोसँग जानु ल। सुत्नु भयो बाजे त। सो हामीसँग आउनुभएको थियो, अब आजबाट चाहिँ छुट्टिनु भयो बाजे चाहिँ। अब हामी चाहिँ दुईजना मात्रै जाँदैछौँ उता।
हामी पर्सि भेट्छौँ फेरि।
पर्सि भेट्छौँ फेरि, बोलाउँदै हुनुहुन्छ फेरि। त्यो के अरे फ्लेक्समा पनि खाइदिँदा हुन्छ होला। साह्रै नै गाह्रो भयो। कसलाई हो?
ऊ ठुलो नानी, यो नानीमा।
यसले ठिक गर्छ के? यो छ नि सानो नानी त यो आधी मात्रै दिनु है, यो त यो फुल खान नदिनु ल त, आधी मात्रै दिनु। पानी छ? पानी छ?
खोइ, अनि खान्छु नि।
पानीसँग दिए नि हुन्छ होला।
पानी छैन।
यहाँ छ कि पानी लाउनु।
त्यो मेरो त कति 13 वर्ष भयो।
होइन भो, बच्चाहरूलाई त गाह्रै हुन्छ।
त्यही आधा आधा गराइदिनु।
आधा आधा दिनु पऱ्यो, त्यो फुल नदिनु, किनकि उनीहरूलाई त्यो त्यत्रो दबाई यो त अलिक गाह्रो नै हुन्छ कि फ्लेक्सन त। यहाँ छ पानी लाउनु।
बर्किनु हो।
के अरे ऊ के? अँ त्यस्तै हो, टाउको दुखेको उसको सबै ठिक हुन्छ।
पानी, ल पानी आगा अलग राख्नु कि अन्त।
लौ। कतिवटा खाने?
मिठाई भन्दा त्यसो कति?
कतिवटा खाने?
ल बोल।
जतिवटा भने त्यतिवटा दिनु ल।
बोल ल।
एउटा, दुईटा, तिनवटा, चारवटा, कतिवटा खाने?
बोल ल।
ल।
ल बोल।
पाँचवटा? पाँचवटा मात्रै? जम्मा पाँचवटा? दुईटा मात्रै दिन्छु ल। हुन्छ? हुन्न? होइन, जिस्काएको उसलाई। ए, पाँचवटा।
यो मुनि उसको भाइ छ अझ गोठ, अन्त त्यो नानी कता जान्छ न बाख्रा त्यो जाला।
तिमीले चाहिँ कतिवटा खाने नि? हँ? ए, कति ज्ञानी। ए, ल। सानो मान्छे भएर होला कि है? होइन? अब चाहिँ कहाँ हजुरहरूको चाहिँ कहाँ हो गोठ चाहिँ? उ त्यो निलो टार देखेको त्यहाँ?
त्यो धारा गाउँ।
ए, हामी जाने त उहाँ पारी हो, कति टाइममा पुगेला?
तिम्रो जाने उहाँ ढोकमा। त्यो भेडा खर्किया छ।
ऊ त्यो होइन, ऊ यो तल।
मुनि।
कति टाइममा पुग्छ होला हामी त?
त्यो अब बिस्तारै बिस्तारै।
1 घन्टा लाग्छ होइन पुग्छ त्यहाँबाट त। लाग्छ के राजन भाइ?
मतलब त्यहाँ अहिले चाहिँ आठजना हुनुहुँदो रहेछ। अनि आठजनाले गोठ हेर्ने अनि बस्ने। यहीँ बस्छ ऊ आज भन्दै हुनुहुन्थ्यो के अरे। तपाईँहरूको चाहिँ भैँसी गोठ हो?
हजुर।
छुर्पी पाउँदैन यता?
छुर्पी बनाएकै छैन अब आजसम्म।
छुर्पी किन्न जाने भनेको यता छुर्पी पाउँदैन जस्तो छ। उहाँ बाजेले यो हाम्रो निलो टार छ गोठमा, त्यहाँ पाउँछ भन्दै हुनुहुन्थ्यो के अरे। तपाईँहरू त अब एकैछिन पुग्नुहुन्छ होला, ओह्रालो ओह्रालो होला।
हामी त अब यहाँ पुग्छौँ।
ढुको जाने त।
उहाँ पुगेर।
यिनीहरू त अब छेनामा जान्, छेनाबाट उहाँबाट बल्ल त्यो खट्टो पहिलो ओढेर
1 घन्टामा गाह्रै होला। उकालो नि छ।
त्यो भैँसी मुनि मुनि झरेर बल्ल जाने हो नि।
कता?
हामी
पारी ढुको जाने के?
उहाँ आएर, त्यसो बात गऱ्यो भने
त्यो भेडागोठ माथि के?
उहाँ जान्नन्।
कहाँ त?
उहाँ जाने बेला कहाँ धेरै जान्दैन यिनीहरू, यसबाट गएर ढोकबाट त्यहाँ ओडा खोलामा झरेर खोलाबाट ढुको गोठ, खोलामा झरेर खोलामा।
यो गाईहरू बा तेर्सो।
खोलामा झरेर खोलामा ठार लाग्दैन के, ऊ त्यो ढुको गोठबाट, पाल्खाको गोठबाट।
जान हिँड्न त म हिँडेको छु त्यसो भए त, भर्खर यसो उकालो जाने कि।
त्यसो त्यो पहिरो काट्न सक्दैन, कहाँ त्यो दुईटा नाला काट्न सक्दैन।
त्यो
म पहिला जाँदाखेरि हो गाईबाटै जान्थेँ कि।
हजुर, बाटो छैन।
मतलब त्यो यहाँबाट गएर ऊ त्यो बाटो देखेछ नि, त्यो होला कि सात, ऊ त्यो पहिरोको त्यहाँ।
त्यो तलै झर्नु पर्छ।
अनि तल झरेर सिधा माथि उक्लिने?
अँ, तेर्सै जाने।
हो, त्यो माथि ऊ पारीको पिलो पाल छ नि।
हजुर।
त्यो पालमा गयो भने बल्ल त्यहाँबाट ठ्याक्क हो, त्यो पोल्नु राम्रो गयो भने जान्छ, ऊबाट चिरा काट्न सकिन्छ।
कहाँ जाने र फु? उहाँ माथि गोठमा।
माथि त्यो ढुको भनेर कालेको गोठतिर।
त्यो दुई तिनवटा गोठ छ नि।
यो नचिरेको भए त त्यसो छिटो हुन्थ्यो होला नि।
छिटो त्यो चिरे त कहाँ झर्ने बाटो छैन।
त्यो के भएर चिरेको खासमा?
पानीले
पानी भर्ने।
ठुलै आयो होला है तपाईँहरू, मतलब यहाँ थिएन त्यति बेला?
भोलि, भोलि।
पहिला म जमानामा हो, मेरो छोरी जत्रो हुँदा हिँड्दा।
पहिला सानो सानो हेरेर डोठो मारेर बाहिर पछि भोला त्यसो गरेर वारी वारी पारी पारी गर्थ्यो।
तिन ठाउँमा चिर्दै। मतलब त्यति बेला के त्यो गोठहरू थियो कि नै यहाँ त्यो पहिलो जाँदाखेरि?
गोठ थियो हेर।
किन पहिला त यहाँ त डिङ्गा त कति हुन्, कति हुन् यहाँ त।
गोठको अझ सर निशान सर उपकार हो सर ती।
भोटेहरूको घोडाहरू कति आउँथे आमा।
अनि मतलब गोठहरू पनि लग्यो?
लगेन। यता खोलो अब यो डोठाबाट गयो, उता खोलो डोठाबाट झऱ्यो।
त्यहाँ चाहिँ यो बादल हटेको भए चाहिँ बवाल हिमाल देख्ने रहेछ, बवाल भ्यू देख्न पाएन। अब भोलि देखिन्छ कि फर्किँदा पर्सि चाहिँ यहाँबाट झरेर औ त्यो गोठमा गएर अनि त्यहाँबाट फेरि यस्तरी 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 त्यहाँ गएर अनि त्यहाँबाट फेरि उक्लेर त्यो माथि पुग्नेवाला छौँ हामी चाहिँ। यहाँ तलको भ्यू चाहिँ यस्तो बवाल छ, बवाल, अति नै दामी। बिहान सातु र चियाको भरमा अहिले 4 बजिसक्यो छ। अब चाहिँ 1.5 घन्टा हिँड्न बाँकी छ। भोक लागेर चाउचाउ खाँदैछु यो गोठनिर। केही देखिरहेको छैन अगाडि, न बाटोको ट्रेल देखिरहेछ न पछाडि।
कहाँ कहाँबाट उक्लेर आएको क्या आज म होइन। ओ my God. अहिले चाहिँ त्यता कुकुर भुकिरहेछ, अब यसो गोठा आउन लाग्यो होला, गाईबस्तु पनि देखिरह। म आज यस्तो उकालो चढेँ नि होइन, my God. अहिले त हालत खराब भइसक्यो मेरो, अति नै खराब भइसक्यो, रुन मात्रै छ कि छैन।
उहाँलाई उहाँ घरको याद आएर, आमाको याद आएर आँसु आयो अरे, तब तपाईँले म मेरो छोरी हो भनेपछि खुसी हुनुहुन्छ। यो रुन थालेको मान्छे।
छ्या, यो मान्छे झन् त्यस्तो भन्यो भने मेरो आँसु नै आयो झन्। ऊ त्यो छ नि तल, त्यहाँबाट उक्लेको हामी यहाँ हुँदै।
अझ भोलि घाम लाग्यो कुइराली छोडेन माथि ढुरिम।
जानुहुन्छ?
भोलि जाउँला, आज त सक्दिनँ।
आज त रातभर हो नि त भोलि।
के भयो भने मतलब आज चाहिँ यस्तो छ भने सोचेको थिएन क्या, मतलब आयो नि त झ्याप्प आयो नि, यत्रो सकिँदो रहेछ भयो मलाई चाहिँ।
फर्स्ट टाइम यसरी हिँड्या?
नन स्टप हिँडेको चाहिँ पहिलोचोटि हो। मेरो फेरि आँसु रोकिन्न क्या म चाहिँ एकचोटि आएपछि हेर त।
अब ठिक हुन्छ, अब ओह्रालो झर्ने हो। अब 2 मिनटमा झरिन्छ तल। हजुर, पछाडि जिरो त नठपाऊँ भन्नु बजे। के भन्छ अरे बजे ठाउँलाई?
ठुलखाल्टा भन्छ।
धुक्क माथि ठुलखाल्टा यहाँसम्म आइसक्यो, अब झर्ने हो बल्ल।
कस्तो पहिरो गएको त हौ।
खगर हो, खगर भत्किएर आउँछ।
बाटै नपाएर र यस्तो नि हुँदो रहेछ। नन स्टप हिँडेको भनेको त आजै हो कि म यसरी, मतलब त्यो सोचेको थिएन नि त त्यस्तो उकालो छ भनेर। अनि त्यो उकालो चढ्दा त आम्मा कस्तो उकालो चढेको आज।
चक्कर आउनु हिँड्ने छ।
आज त आइपुग्दैन जस्तो लाग्थ्यो मलाई त।
बजेले त छोरी मान्छे यत्रो हिँड्ने आम्मामा भन्नुहुन्छ।
हो के, कहाँ हिँड्छन् र? अझ बुगी लाग्छ, लेक लाग्छ, के रुन्छन् हाम्रो गाउँका केटी आउँदैन।
अझ बजारको मान्छे।
होइन, त्यस्तो गाह्रो त भएन, थाकेको छैन, थाकेको भए त यस्तो हुँदैन थियो। तर त्यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो खुसीले पनि अनि सबको याद दिलाउँदैछ त्यहाँ उकालो चढेपछि। आयो।
आयो।
बाबा आमा फ्यामिली सबको याद दिलाउँदो रहेछ।
अब त रिलिफ भयो नि यहाँ आएर, अब बजे भेटिनु भयो।
भयो, एकदमै आनन्द भयो। तपाईँलाई थाहा छ त उकालो कस्तो थियो भनेर।
साथीसँग बुकी घुम्न आउँछु भन्ने आमा हिँड्यो टन्नै।
होइन, त्यस्तो गाह्रो त भएन मलाई त, गाह्रो हुन चाहिँ।
आज हामीहरूले बजे थोरै साटु खाएको, केही खाएको छैन।
केही पनि खाएको छैन। केही पनि खाएको छैन क्या। त्यो बिहान थोरै सातु र कालो चाहिँ यति खाएको, अनि बाटोमा आएर उसले त खायो नि, किन नखानु, उसले त यत्रो भाँडामा दुध खायो, दुई तिन डाडु खायो दुध उसले।
भेडाको दुध खायो मैले।
अनि यहाँ तल आएर चाउचाउ पकाएको खायो। म त त्यही सातु बिहान त्यो हुन्छ नि चिया, अलिकति चिया र सातु मात्रै खाएको, अरू केही पनि खाएन बिहानदेखि। यत्तिको हिँड्न सकेकै हो।
केही नखाएर हिँडेको।
हिँड चिया खाएर जाउला, चिया।
अब भयो, अब तलै।
अब त झरौँला बजे, अब रात पर्ला फेरि, अहिले अँध्यारो भयो भने कुहिरो लाग्यो भने फेरि थाहै हुन्न, कुकुरहरू फुकाएर फेरि टोक्छ।
तर मलाई चाहिँ त्यो आफूले आफूलाई मानेको कि यत्रो बाटो हिँड्यो आज, अनि त्यत्रो उकालो पनि केही नखाइकन के, अझै केही पनि नखाइकन बिहान त्यति खाएर यत्रो बाटो हिँडियो आज।
बलियो हैछ माटिन्दा।
यत्रो मोटो छ भने म कत्रो बाटो हिँडेर आएँ, तपाईँहरूलाई के थाहा यार? भनिदिनु त म चाहिँ कहाँबाट आयो भनेर।
हो।
आम्मा।
दुई पटक रुनु भयो। अब धरपाटन झर्नसम्म, पोखरा पुग्नुसम्म कति पटक रुने हो फेरि?
आमा त रुँदिनँ। अब मेन त यही त थियो।
ओह्रालो लाग्यो त।
अनि रमाइलो नि अति भइरहेछ। कम राखिदिनु भन्नु न, खानु।
यति नजिक किन?
यो मलाई हो।
तिम्रो जेठाजु कुरा नगर यहाँ
माथि गाडी
गाई लिएर गए बिना के।
भने यसो गरी टाक्छौ र टाङ्न हुन्छ, मिल्छ।
आज मलाई बोल्ने
त्यसमा चाहिँ काना ठुक्रे कहाँ
खै दिनु, म फालिदिन्छु।
हुँदै छैन। सो आजको हाम्रो सुताइ चाहिँ यहाँ हुनेवाला छ।
सिरानी भएन के बहिनीलाई?
होइन, ऊ त्यहाँ छ, यता फालिदिनु।
नत्र म दिन्छु सिरानी।
होइन होइन, छ है, यो हाल्दा ठिक्क हुन्छ। अनि यहाँ चाहिँ सिरानीमा चाहिँ दुधहरू छ, उतै यस्तो छ आजको सुताइ चाहिँ।
माथि कहाँसम्म कहिले
यो सुताइ चाहिँ यहाँ। हेलो एन्ड नमस्ते सबैमा, सबैजना I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ यता बोकेको गोठालोमा आएको छ। अति नै बवाल भ्यू देखिरहेको छ, अगाडि हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ बज्यैले खुवा बनाउँदै हुनुहुन्छ, बजारतिर पाउने गुटपाक भन्छ, तर चाहिँ हाम्रो चाहिँ भर्री दुधहरू राखेर दिनभरि पकाउनुपर्छ। 1-2 घन्टा लाग्छ है बज्यै यो?
दिनभरि लाग्छ ल।
दिनभरि लाग्छ यो सबै।
14 महिना जति भाटो र बल्ल सुइया यति भएको छ आज।
त्यो पनि पकाउने हो?
त्यो पनि पकाउने।
ए, यो दुधहरू यति दुध छ नि यहाँ भाँडामा, सबै यो सकिनुपर्छ कि पाकी पाकी, त्यही भएर चाहिँ टन्नै टाइम लाग्छ यो। मिठो नि अति मिठो हुन्छ।
आमाले चाहिँ यहाँ, आमाले यता एकजनाले फाट्दै हुनुहुन्छ, घिउ निकाल्दै हुनुहुन्छ। दुध घिउहरू राख्ने भाँडा हो यो चाहिँ। अनि यो चाहिँ कसरी गएको यो पहिरो चाहिँ, यो यताको यस्तो?
माथि खबरबाट त्यो भोल आउँदाखेरि माथि त्यो मसिनो गाप्राहरू जस्तो हुन्छ, त्यो चलेर अब पानी ताल्लिँदै ताल्लिँदै झर्याएको।
यो बेलामा तपाईँहरू यहीँ हुनुहुन्थ्यो?
बाहरू थियो, हामी सानो सानो हुँदाखेरि गएको यो पहिरो हामी 13-14 वर्ष हुँदा। थरी चाहिँ यो यहीँ थियौँ।
अनि यताबाट त अरू ठाउँ पनि जानु मिल्छ होला है? मतलब कुनै कुनै गाउँहरू कताको?
घुम्न जाने भने हामी गोल्दाहरू नि यता यता गएको छन् कि म त गएको छैन।
त्यो चाहिँ गिफ्ट लिएर जानुभयो उहाँले चाहिँ।
त हजुरको चिनो।
अनि खोइ त तपाईँले दिने चाहिँ मलाई।
मैले दिउँला नि एउटा अलिक ठुलै। ल हजुर, ल ल, तपाईँलाई म किसिमको लौरो ल्याइदिन्छु। यो चिनो राख्नु पर्यो।
मरे नै राख्छु चिनो हजुरले।
मरे नै अब बस्ने भयो फल्नाको यो उहाँ काठमाडौँको हाम्रो बहिनीले दिएको चिनो हाम्रो
काठमाडौँ रे?
पोखराको।
पोखराको हाम्रो बहिनीले दिएको भनेर भन्दा।
ल।
ल भेडाको भिन्दै राख्नु।
बाख्रा भिन्दै राख। अरू ऊ काटै।
अब नाक बाङ्गे गराम भनिन्छ सेगा आउने हराउनुहुन्छ। काटेर फालम भन्छन् काम लागि। के कुरा गर्छौ साली? तिमीले बुहारी बारे वाला ठिक हुन्छ।
के कुरा गर्छौ है साली?
अब मुने बेला बिउला बिउली हुँदा बार्नु। मुने बेला बिउली
है दुईटी त लिउँला भनेको छु, के बेला बार्ला? यत्रो।
तिनटी बनाउँछन् नि।
काम गर्ने भेडा बाख्रा हेर्ने राइची घुम्चे घुम्ने ल्याउँछु के र साइलाको पैसा त्यसै मै मार्नु भयो। आमा
एउटाले भित्र हेर्ने, एउटाले बाहिर हेर्ने।
त्यो त त्यही हो नि।
ल।
अब बिना उता बोल्छन्, यता खिचे खिचे अब हाल्नु बोला गप्चे।
हो, ल, ल।
अलि राम्रो गरेर बोला रे।
पठाउँछ।
आज साउनको 1 गते। यहाँ चाहिँ टाउको फुल्दै हुनुहुन्छ। हामीले फाइनली बनाएर
रोटी दिए चटनी जस्तो हुन्छ नि।
ठुल्ठुलो काटेको ठुल्ठुलो भएछ।
नमस्ते बुवा।
नमस्ते।
थोरै हजुरको परिचय दिनु न।
मेरो निमबहादुर भण्डारी।
ल, उहाँको चाहिँ
धोरपाटन नगरपालिका वार्ड नम्बर 6 कुटुम। मेरो नाम चाहिँ निमबहादुर भण्डारी हो।
हजुर।
म सबभन्दा पहिले चाहिँ 2044 सालमा साउदी अरबमा गएको हो। फर्स्ट पहिले।
हजुर, गाउँको पहिलो।
पहिलो चाहिँ म गएको नै म हो। साउदी अरबमा गएँ, के अरे 10 वर्ष सर्भिस गरेँ।
हजुर।
उसको बाद वापस आएँ 10 सालको बाद।
अनि
अनि 7.5 वर्ष चाहिँ के अरे खच्चर ग्वालो गरेँ, अब खच्चर चलाएँ।
हजुर।
अनि त्यसको बाद दोकान राखेँ, त्यो पनि भएन। अब दोकानबाट फेरि अर्को बाद फेरि यी अब भैँसी ग्वालो गर्ने, अब बुकीमा पहाड हेर्ने गरेर अहिले 15 वर्ष भइसक्यो।
अनि त्यो बेलामा चाहिँ तपाईँ पहिलो हुनुहुन्थ्यो गाउँको बाहिर जाने होइन?
यस्तै। हजुर, पहिले सबभन्दा पहिले चाहिँ
अनि त्यो बेलामा चाहिँ गाउँमा चाहिँ कस्तो, मतलब मान्छेहरूले चाहिँ के भन्थ्यो तपाईँलाई चाहिँ कहाँ जान लाग्यो त्यो त थाहा हुँदैन नि त गाउँतिरको मान्छेलाई चाहिँ।
त्यो कस्तो थियो, त्यहाँ कसरी जानुभएको भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्थ्यो।
हजुर।
अनि अब म त पहिला त नयाँ चाहिँ एउटा डुली जस्तो लाग्थ्यो कि म उहाँ साउदी अरब जाँदाखेरि र कसरी जाने, कसरी के के गर्ने भन्ने कुरो उहाँहरूले सोध्नु भएको थियो।
हजुर। सबैले सोध्नुहुन्थ्यो होला है? हजुर।
अब प्लेनमा अब यहाँदेखि अब हामी काठमाडौँबाट गयौँ, काठमाडौँबाट दिल्ली गयौँ, दिल्लीबाट बम्बई गयौँ, बम्बईबाट त हामी चाहिँ साउदी अरब गइयो हेर्नुहोस् है।
हजुर।
अनि 2.5 घन्टा लाग्यो के अरे बम्बईबाट अब के अरे धेरान जानुलाई 2.5 घन्टा गइयो।
हजुर।
नेपाली भन्ने कुरो खास म मात्रै थिएँ, मलाई पहिला चाहिँ त्यति स्पष्ट हिन्दी पनि आउन्न थियो।
हजुर।
म त एउटा नौलो डुलै जस्तो लागेको थियो उहाँ साउदी अरब पुग्दाखेरि।
हजुर।
अनि उहाँको वातावरण कहाँ जाने होला के होला भन्ने त्यहाँदेखि गएको। त्यहाँ हाम्रो कम्पनीमा जाँदाखेरि तिनजना, दुईजना केरला रहेछन्, अनि म एउटा तिनजना नेपाली रहेछौँ। एउटा हाम्रो चाहिँ कम्पनीको चाहिँ के अरे सुपरभाइजर आयो, अनि हामी तिनजनालाई चाहिँ पासपोर्ट हेऱ्यो, पासपोर्ट अनि हाम्रो चाहिँ के अरे स्ट्याम्प हेऱ्यो र त्यहाँदेखि हाम्रो चाहिँ के अरे चेस्टमा स्ट्याम्प लगाएको थियो, त्यो चेस्ट हेऱ्यो।
हजुर। हजुर।
त्यहाँदेखि पासपोर्ट समातेर ल आउनुहोस् मेरो गाडीमा भनेर त्यहाँदेखि गयो। अब बम्बईबाट 9:30 बजे हिँडेका हौँ, साउदी अरब जान 5 बजी पुगेका थियौँ।
रात बेलुकाको।
र बेलुकाको उज्यालो हुने बेला 5 बजी पुग्यौँ साउदी अरब।
फ्यामिलीसँग कसरी कन्ट्याक्ट हुन्थ्यो त्यो बेला?
अनि त्यो बेलामा चाहिँ अब फोन पनि थिएन घरतिर होइन?
थिएन।
अनि कसरी कन्ट्याक्ट हुन्थ्यो त त्यत्रो वर्ष?
अब पहिला हाम्रो एजेन्टहरूले चाहिँ उ गर्नुभयो होला, कन्ट्याक्ट गर्नुभयो।
हजुर।
उहाँ त्यहाँदेखिबाट उहाँ फेरि त्यो हाम्रो मालिकले अब रिसिभ गर्यो होला हाम्रो चाहिँ बोसले।
हजुर।
त्यहाँदेखि उहाँ हाम्रो वर्करहरू आउँदैछन्, ल गएर लिएर आउनु भनेर चाहिँ ल्याउन आउनुभयो।
त्यो चाहिँ भयो, तर तपाईँको घरमा के अब तपाईँ त बाहिर गइसक्नुभयो,
तपाईँको फ्यामिली
हजुर, छैन,
घरमा त फोन छैन त्यो बेलामा, अनि तपाईँले घरमा चाहिँ पुग्यो भनेर खबर चाहिँ कसरी पुऱ्याउनुहुन्थ्यो?
चिठी ऊ लेटर लेखेर उ गर्ने हो कि।
त्यो बेलामा चिठी?
हजुर, चिठी पठाउने हो।
ओहो। हजुर।
तपाईँको 26 दिन 22 दिनमा बल्ल यहाँ आउट जाउट हुन्थ्यो हेर्नुहोस्। अनि त्यही रजिस्टर गऱ्यो भने त्यो त नत्र भनेदेखि त त्यो त कता हो कता थाहै थिएन।
ए चिठी। अनि यताबाट घरबाट पनि पुग्थ्यो चिठी उहाँ?
त्यही चिठीकै त आधार त हो नि। अहिले पो फोन हात पछाडि मोबाइल छ हातै हातमा होइन, पहिले त उही चिठीको आधार त हो नि।
ए। अनि अब पछि फर्केर चाहिँ गाउँ आउँदाखेरि चाहिँ अब सबैले भन्थ्यो होला है, म पनि जान पाएको भए हुन्थ्यो जस्तो भन्थ्यो होला।
हामी पनि जान पाए, हामी पनि त्यस्तै गरेर आउन पाए कस्तो हुन्थ्यो भन्थ्यो कि।
अँ।
म 2.5 वर्षमा म आउँछु पनि भनेर भनेन। आउँदाखेरि चाहिँ गाउँका मान्छेले मङ्गलबारको दिन आएको थिएँ, तर चाहिँ म बाटोमा नभएर अलिक पर बिचमै रात परेर आउनु भने घर परिवारमा नमिसिने भन्दाखेरि त्यहाँदेखि आउँदाखेरि एउटा भरिया बनाएर आएको थिएँ, उसले 600 रुपियाँ दिएर।
ए।
अनि घरमा आउँदाखेरि घरका परिवारले झसङ्गै भए, ओए कसरी आउँछु नि नभनेर आउने भनेर चाहिँ उ गरिराखेको थिएँ हेर्नुहोस्।
भरिया त्यो
न ऊ बेला चाहिँ मोबाइलको ऊ थियो, न चिठीको, मैले चिठी पनि पठाएन।
हामीले त्यो बेलामा फिल्ममा हेर्थ्यौँ नि हामीले, पुरा पछाडि भरिया राखेर आफू लाउरे जसरी हिँड्दाखेरि त्यो त कस्तो फिल भयो तपाईँलाई त्यो बेला चाहिँ?
त्यो गर्दाखेरि त घरका परिवारहरू त झसङ्गै भए, को आयो भनेर।
अन्त
एउटा चाहिँ भाइले चाहिँ मैले भरिया बनाएर 600 रुपियाँ दिएर लिएर आएको थिएँ। अनि चाहिँ त्यो भाइले ल्याइ उसै खानासाना उ गऱ्यौँ, त्यहीँ खाना दिएँ।
त्यो बेलामा
बिहान चाहिँ खानासाना खाएर रुवाबाट पर फर्साको हो त्यो भाइ,
कहाँबाट सामान बोकाएर लिएर जानुभएको नि उहाँलाई चाहिँ?
गुल्मी उहाँ तम्घासदेखि।
ए। अनि त्यसपछि चाहिँ गाउँमा त नाच्यो होला सबैजना है?
त्यहाँदेखि त साथीहरू त आएर बेलुका त आयो साथीहरू भनेर त पुरा टन्नै अब घेरा हाल्न आएको थिएँ।
अनि त्यसपछि छुट्टीमा आएर पनि जानुभयो हजुर होइन?
हजुर, म चाहिँ 2 महिनाको छुट्टी आएँ, 2 महिनाको बादमा फेरि वापस रिटर्न गएँ हेर्नुहोस्।
फेरि छुट्टी। अँ। अनि साथीहरूले हामी पनि जानु मिल्दैन भन्नु भएन कसैले नि?
होइन भन्न त भन्नुहुन्थ्यो कि अब त्यो आफ्नो भिजा लिएको भए पो अब गर्ने हो कि त्यत्तिकै आफ्नो चाहिँ भिजा टिकट पासपोर्टमा अब स्टाम्प मारेको हुन्छ। उनी साथीहरूलाई अब लग्ने चाहिँ कम्पनीको चाहिँ मैले ल्याएन हेर्नुहोस्।
पढेको पहिलो ब्याच
तपाईँले चाहिँ कति पढ्नुभएको नि?
मैले उ बेलाको जमानामा बल्ल 5 पढेको, जम्मा बुर्तिवाङमा 7 थियो।
ए। हजुर।
पाल्पामा 10 थियो।
हजुर।
म पढ्दाखेरि बोबाङमा चाहिँ 5 थियो।
सुत्ने टाइम भयो।
रेडियो भित्र होला नानी मर्या ए रिया।
हजुर।
रेडियो भित्र नानी रुया क्या भर्खर।
बजिरहेको गीत रातभरि बज्छ त त्यहाँ त।
उनी सुत्छन्, आफ्नो बाटो बन्नुहुन्छ।
हिजो नि रातभरि अन्ति बजिरहेको थियो, कति बजीसम्म। दिनको बसाइपछि चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ। यहाँ आमा बाबाहरू सबैलाई भेटेर फर्किँदैछौँ। अब हजुरहरूलाई भेट्न फेरि अर्को साल आउँछु म।
ल ल ल ल ल
राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु।
छोरा मरिन्न, आएपछि गोज्छ नानी, हामी बुवा आमा छौँ के।
हुन्छ।
ल ए भिडियो बजे आउनु न, आउनुहोस् कि बजे आउनुहोस्, आउनु त ल, आउनु बजे।
यहाँ ताराको छोरी ताराको आमासित फोटो खिचाएको कस्तो सन्चै छन्।
ल यस्तो गोठमा आएर हाम्रो पवित्राजी होइन टक्क सबै
ताराको छोरी अब हामी
अब चाहिँ हामी जाँदैछौँ, त्यही भएकोबाट चाहिँ सबै आमा बाबाहरूसँग चाहिँ फोटो खिच्दैछौँ।
फ्यामिलीहरूसँग। ल
हामी पानी आयो, घाम लाग्यो भए राम्रो हुन्थ्यो पानी। अब के गर्ने? ल ल ल भाइ आऊ।
हुन्छ ल ल ल।
ल ल ज्वाइँ खाना खाएर जानुहुन्छ अहिले।
फेरि भेट्नु नआऊ है, जमान छ भेट्नु नआउनु, जमान छैन त फेरि हामी भेट्नु फेरि फेरि।
हुन्छ मल छ।
ल ल ल छोरा गाह्रो नमान है, नभए हाँसी मन त्यस्तो होइन, हाँसी मनले जाने हो छोरा भए त मोर्दको जुनी लिए त गाउँले भन्न तल होला भन्ने ढुक्कले जाने हो।
हुन्छ
बुवा आमा भेट्न आउने आश छ, हामी पनि छोरा भेट्ने आश छ बाउ। अब कालको अघि बन्धन छैन, बाबुमानले लग्यो भने लग्यो, बाँचे त भेटौँला।
ल
ल ल लग।
बस्नु ल राम्रोसँग,
पानी आयो छोरा, भोल कुहिरो अलि राम्रो लग नानीले,
ल ल
चिन्ता नगर हौ। भेषा आयो भने त गल्या छ, त्यस चिन्ता गर्ने धन कमाउने जाने। मेरो छोरा रुँदै रुँदै जान्थेँ, म दिनभरि रुँदै बस्थेँ। अब आज त हाँस्दै आउँछन् भाइ, दुःख त होला नि। अब गाउँले घर बाँडा बस्नु जाने होइन, दुःख होला सुख होला, दुःख होला सुख होला।
राम्रोसँग बस्नु है,
अब बुवा आमाले आउँदा हाँस्छन्, त जाँदा रुँदै जान्छन्। मेरो छोरा चाहिँ
राम्रोसँग बस्नु है। ल
ल बाटो लगर भाइ, तिमीले बाटो लग।
एकदमै एकदम एकदम गाह्रो भयो यहाँबाट जान चाहिँ।
एकान्त लट्ठी लग बाबुले र छोराले।
त्यही हो, अर्कोचोटि नै आउनुपर्छ।
ल छोरा ल भाइ भाइ ल ल ल ल नाउर है छोरी ल ल ल तिमीले हामी त सधैँ भेट्नु त मेरो छोराहरू।
ल ल
ल
त्यस्तै हो।
ल ल ल
हुन्छ
चिनो मेरो दिइसकेको छ बहिनीले।
यो चिनो मैले मोरिन खाल्टामा लग्ने चिनो राख्ने हो, लौरा मोजी पाइन्छ होला है।
ल ल ल ल ल
ल हुन्छ, ल निस्किन्छौँ ल, ल बस्नु ल राम्रोसँग ल।
ल बाई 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 हजुर, ल
ल निस्किन्छ। सो हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। ल राम्रोसँग बस्नु है। हुन्छ ल, हुन्छ हुन्छ। सो हामी चाहिँ जानु।
ल राम्रो गरी है। हिजो हाँसो गरियो होला हजुरसँग, केही भएन, राम्रो
त्यस्तो मैले छोरी हो नि, तपाईँहरूले जे भने नि मैले कहाँ मनमा लिन्छु त नि, आफ्नो बाबाहरूले भनेको कुरा पनि।
हजुरले त्यति हाम्रो थत्तनै भयो, राम्रो भयो।
राम्रो भयो, राम्रो भयो नानी।
जति बराबर हजुरको
एकदम रमाइलो भयो।
तिमी अझ गाउँमा नि आए भन नि।
हाम्रो केही छैन।
गाउँमा आउँछु एकदम।
यो बुकिनीमा आउनुभयो, फेरि आउनु होला त
मङ्सिर कार्तिक आऊ, मङ्सिर
ल
ठिकै छ हजुर।
कार्तिक आऊ है नानी।
हामी बाँच्नु पऱ्यो, तिमी बाँच्नु पऱ्यो, ठिकै छ, राम
ल हुन्छ,
भेटौँला
राम छ हजुर। ल बाई बाई।
ल ल राम्रोसँग बस्नु ल।
ल ल छोरो उहाँको
ल हुन्छ, यहाँबाट ल।
ल नाना ल बाई बाई बाई।
अति नै गाह्रो भयो कि एकदम। सबैजनाले यति माया गरेर राख्नुभयो नि, यति माया गरेर राख्नुभयो सबैले आफ्नै छोरी जसरी के। अति नै गाह्रो भयो छुट्न, सबैजना रुनुभयो है। ए मेरो लागि यो त अति नै गाह्रो भयो कि, अति नै। यहाँ चाहिँ बाटो नभएर यसरी जानु परिरहेको छ, अति नै खतरा छ यहाँ चाहिँ बाटो, बाटो नै छैन, बनाउँदै हुनुहुन्छ दाइले चाहिँ। कसरी जाने थाहा छैन। ला कसरी जानु। सो यहाँ नानीहरूले चाहिँ चिप्ले किरा उनिरहेछन् यहाँ।
आन्टी भन्ने नि दिदी भन्ने नि हेर्छ।
सकियो। के को दबाई हुन्छ यो? अबे खै एकचोटि यहाँ देखाउ त एकचोटि, खै हेरौँ। ल चिप्ले किरा हेर्नु त। Oh my God.
घरमा यस्तो खायो भने जाऊ।
यहाँ आउनु नै ठुलो कुरा अनि तपाईँकोमा यहाँ आएर बस्नु।
थोरैले खानुहोस् न, उहाँले मायाले खाने भन्नुभएको छ। यी टिठो रे।
हेर यही। मेरो बहिनी जस्तो लाएर मैले भनेको है।
माटी टपमा डाँडामा आएको छौँ हामीहरू।
घर परिवार जस्तो मान्छे बाहिर मेरो मैले छोरी पासु।
हो नि, मैले त्यही भनेको नि। आफ्नै दाइ जस्तै त हो नि।
यहाँ सुन्नुहोस्, मैले छोरी पासु, मेरो छोरी पनि दुलिन ठाउँ हुन्छ, भोलि तपाईँको दाइ भाइ आउँछन्, म तपाईँको गाउँमा जान्छु।
उहाँ हाम्रो गाउँतिरको लास्ट खतरा ठुलो मान्छे, हाम्रो क्लब थियो नि, क्लबको सुरुको चाहिँ अध्यक्ष, सुरुमा चाहिँ उहाँले क्लब दर्ता गरेको उहाँहरूको। अनि एउटा कहानी सुन्नुहुन्छ नि, उहाँ नपढेको मान्छे, पढेको मान्छे, त्यतिखेर 12-13 कक्षा पढेको मान्छेसँग अफगानिस्तान को जाने, त जाने कि म जाने कम्पिटिसन गर्दाखेरि ऊ पढेको मान्छे नगएको, उहाँ चाहिँ पुगेर फर्किनु भयो कि त्यस्तो।
म धेरै नै मैले 12 महिनाबाट जागिर खाएर आएको।
आशा छ मेरो ढोरपाटन यात्राको भिडियो हजुरहरूले मन पराउनु भयो होला। यात्राका यस्तै अरू भिडियोहरू पनि लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।